दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राखे रवि लामिछाने र बालेन्द्र शाहलाई भेट्ने इच्छा, के भेट्लान् त पूर्व राजालाई बालेन शाह र रवि लामिछानेले? यसको पुरा जानकारी। समुदायको सशक्तिकरणका लागि थप प्रभावकारी कार्यक्रम आवश्यकता भएको जिकिर। मौसममा सुधार, वर्षा गराउने प्रणाली बाहिरिँदै नेपाल एयरलाइन्सको भ्रष्टाचार छानबिन गर्न अध्ययन समिति गठन। नेपाल पार्टीका 9 सदस्यीय सचिवालय गठन। 2 दिनको झरीपछि यस्तो देखियो काठमाडौँ। कपिल वस्तुमा मुस्लिम र हिन्दू समुदायबीच भयो तनाव। एमाले बिउताउन सुरेन्द्र केसीले अगाडि सारे 3 शर्त। कर्णाली प्रदेशमा ट्राफिक कारबाहीमा 13 लाख रुपियाँ राजस्व सङ्कलन। जातीय विभेद उन्मूलनका लागि आयोग सक्रिय, अध्यक्ष मगर। ईशा हत्या प्रकरणबारे महानिरीक्षक कार्की तथ्यका आधारमा अनुसन्धान भइराखेको छ। मुस्लिम महिला र युवाका लागि प्रभावकारी कार्यक्रम सञ्चालनमा ल्याउने उपराष्ट्रपति यादवको जिकिर। तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाका दिन बालेनले शपथ गर्दै। देशका विभिन्न स्थानबाट लागु औषधसहित 9 जना पक्राउ। सशस्त्र प्रहरीको गुल्मका कमान्डरसहित कर्मचारीलाई मुख्यालय झिकाइयो। कर्णाली प्रदेशमा ट्राफिक कारबाहीमा एक महिनामा 13 लाख रुपियाँ राजस्व उठेको जिकिर। कपिलवस्तुको महाराजगञ्ज बर्दगबा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी। हिन्दू र मुस्लिम समुदायबीच भएको थियो झडप। ट्राफिक कारबाहीमा यसरी पैसा उठाउँदै प्रहरी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 13 गते शपथ ग्रहण गर्दै यसरी हुँदैछ राजसभाको भित्री तयारी। को को बन्दैछन् त मन्त्री? मन्त्री छान्न बालेन शाह र रवि लामिछानेलाई लगायो पार्टीले जिम्मा। दर्शकबिन, अब भने पुरा समाचार। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सरकार गठनको तयारीमा रहेको छ। झन्डै 2/3 बहुमत प्राप्त राजसपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने तयारी गरेको छ। बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीको दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीको दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसका लागि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्तो निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। यससँगै बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषय राष्ट्रपति कार्यालयले केही बताउन चाहेन। बालेन आफै पनि तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएकाले पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ। स्रोतका अनुसार ती तान्त्रिकै सल्लाहका अनुसार बालेनले कालो कपडा लगाउने गरेका छन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्दछन्। बालेनले अधिकांश समय काले कपडा लगाउने गरेका छन्। राजसभाको चुनावी प्रचारमा देश दौडामा गरेका बालेनले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मादेखि काले कपडा लगाउने गरेका बालेनले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङ लगाउलान् भन्ने पनि कौतूहलता भएको हेर्न बाँकी रहेको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्पेस दिएर अगाडि बढ्ने गरी छलफल चलिरहेको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सरकारमा स्पेस दिने गरी छलफल चलिरहेको भन्ने कुरा अफवाह भएको राजसभाका नेताले बताएका छन्। अब गणतन्त्रलाई मानेर यही निर्वाचन प्रणालीबाट आइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्पेस दिने भन्ने कुरा वाहियात र अफवाह भएको बताएका छन्। त्यस्तै शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै मौसम सुधार हुन थालेको छ। जल तथा मौसम विज्ञान विभागको मौसमविद विभूति पोखरेलले मौसममा राम्रो सुधार भइरहेको जानकारी दिँदै शुक्रबार र आज बिहान जस्तो लगातार वर्षा अब नहुने बताएका छन्। पोखरेलका अनुसार प्री मनसुनको गतिविधि भने कायमै रहने र आइतबार पनि कहीँ कतै छिटफुट बदलिरहनेछ। अहिले नेपालको पूर्वी क्षेत्र र अन्य केही स्थानमा हल्का वर्षा भइरहेको छ र यो पनि बिस्तारै हट्दै जाने उनले बताइन्। वर्षा गराउने प्रणाली बाहिरिए पनि घाम लाग्ने र फेरि बदली हुने क्रम प्री मनसुन चलिरहने तर ठूलो लामो वर्षा पनि तत्काल नहुने उनको भनाइरहेको छ। विभागको अभिलेख अनुसार अहिले कोशी, बागमती, मध्य प्रदेशका केही ठाउँमा हल्का वर्षा भइराखेको छ। विभागको पछिल्लो 24 घण्टाको विवरणमा पाल्पामा सबैभन्दा बढी 75.8 मिलिमिटर वर्षा भएको छ। यसैगरी रूपन्देहीमा 75.2, मोरङमा 63.8, धनकुटामा 63.2, कपिलवस्तुमा 59.6 मिलिमिटर वर्षा भएको विभागले जानकारी दिएको छ। त्यस्तै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानुनलाई अक्षरशः पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कडाभन्दा कडा कारबाहीका साथै न्याय पाउनुपर्ने आवाज सुनवाई हुने प्रतिबद्धता जनाएका छन्। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने उनको भनाइ रहेको छ। त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदको विरुद्धमा कानुन बमोजिम अगाडि बढ्ने समेत दावी गरेका छन्। कानुन बमोजिम प्रमाणको आधारमा तथ्यमा पुगेर कारवाही गर्ने उनले दावी गरेका हुन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जिल्लाको महाराजगञ्ज बर्दगबा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। शनिबार मन्दिरमा भजन गाउन तोडफोड भएको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच तनाव सृजना भएपछि जिल्ला प्रशासन कार्यालयले सो क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना प्रकाशित गर्दै सम्भावित झडपलाई रोक्न कुनै किसिमको भेला सभा जुलुस गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 बमोजिम आज दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्म निषेधाज्ञा जारी गरेको जनाएको छ। उक्त आदेश उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारवाही समेत सूचनामा उल्लेख छ। सूचनामा पूर्वमा बरगदी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा होर्दानासम्म निषेधाज्ञा जारी गरेको जानकारी आएको छ। त्यहाँनिर मुस्लिम र हिन्दू समुदाय बीच झडप भएको थियो। स्पिकर ठुलो बजाएको न्युमा झडप भएपछि प्रहरीले निषेधाज्ञा जारी गरेको जानकारी दिएको छ। निषेधाज्ञा जारी गरेपछि त्यहाँको अवस्था अहिले सामान्य भएको छ भने 6 जना घाइते भएका छन्। झडप रोक्न निषेधाज्ञा लगाइएको हो। 6 जना घाइते मध्येमा 3 जना प्रहरी र 3 जना प्रदर्शनकारी रहेको जानकारी प्राप्त भएको छ। उता उज्यालो नेपाल पार्टीले सचिवालय गठन गरेको छ। शुक्रबार मध्यरातसम्म बसेको बैठकले अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा सचिवालय टुङ्ग्याएको छ। पार्टीको विधान अनुसार 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि हाल 9 जनाको मात्र चयन भएको छ। विधानमा अध्यक्ष, वरिष्ठ नेता, एक महिला सहित 2 उपाध्यक्ष, महासचिव र एक महिला सहित 2 उपमहासचिव, 3 महिला सहित 7 सचिव र 1 कोषाध्यक्ष रहने प्रावधान छ। बैठकले अध्यक्षमा कुलमान घिसिङ, वरिष्ठ नेतामा अनुकुमार उपाध्याय, उपाध्यक्षमा प्राडा महेन्द्र लावती, महासचिवमा धर्मबहादुर चौधरीलाई चयन गरेको छ। यस्तै सचिवमा रामेश्वर श्रेष्ठ, सुमी मोक्तान, जितराम लामा, केदार खड्का चयन भएका छन् भने कोषाध्यक्षमा भगवती कक्षपति नियुक्त भएका छन्। पार्टी प्रवक्तामा श्री गुरुङ, सचिवालय सदस्यमा राजेन्द्र अवस्थी र मुख्य सचिवमा राजु थापा चयन भएका छन्। यद्यपि मुख्य सचिव एवं प्रवक्ता पद भने विधानमा उल्लेख छैन। हाल एक उपाध्यक्ष, 2 उपमहासचिव र 3 सचिवको पद रिक्त रहेको छ। यसबीच उज्यालो नेपाल अभियान मार्फत पार्टी स्थापना गर्दा केन्द्रीय सदस्यमा रहेका लाक्पा फुटी शेर्पा, विजय कणेल, तुलसा वाइवा, रोशनी लामा, ज्ञानेन्द्र कुमार तामाङ, सीतादेवी पाण्डे, सोमप्रसाद चौधरी रहेका छन्। साथै धनबहादुर मिक्चनर, डम्बर लावती र प्रदीप कुमार चौधरी सचिवालयमा समावेश हुन सकेनन्। यस्तै महेन्द्र कुमार थापा, अग्रमाया मेचे, मनोज लुहार, देवकी पौडेल, बालिका चौधरी, भीमबहादुर कुमाल, राजाराम तण्डुकार लगायतका पनि चयनमा नपरेको जनाइएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेकपाको राजनीतिक दलहरू अब पुरानै शैलीमा अगाडि बढ्न नसक्ने बताएका छन्। नेतृत्व, विचार र सङ्गठनमा समयानुकूल रूपान्तरण नगरे दलहरू कमजोर बन्दै विस्थापित हुने अवस्था आउने उनले बताए। चिन्तन अभियान नेपाल रूपन्देहीले शनिबार बुटोलमा आयोजना गरेको नेपाली राजनीति र अबको परिदृश्य विषय कार्यक्रममा बोल्दै नेता पाण्डेले विगतका गल्ती कमजोरी सच्याउँदै नयाँ ढङ्गले अगाडि नबढे पुराना दलहरू सामूहिक रूपमा समाप्त हुने अवस्था आइसकेको दावी गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले 2074 सालको चुनावमा प्राप्त सफलताको स्मरण गर्दै त्यसपछि सुधार गर्न नसक्दा पार्टीको स्थिति खस्कँदै गएको स्वीकार गरेका छन्। अब कुनै बेला ठूलो संख्यामा उपस्थित हुने कार्यकर्ता अहिले घट्दै गएका छन्, त्यसैले आत्मसमीक्षाको आवश्यकता देखाएको छ। पाण्डेले भने 2074मा झन्डै 174 सिट जित्दा दिग्विजय गर्यौं भन्ने नै थियो र जोगाउन सकेनौं। एमाले कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 79को चुनावमा एउटा बसमा आयो, अहिले माइक्रो बस भयो, अब अर्कोचोटि स्कुटरमा आउने सिट पनि आउँछ। जनताको शक्ति भनेको सांसद भएको, तर अध्यक्ष केपी शर्मा ओली दुई दुई पटक संसद विघटन गरेपछि नै पार्टी ओह्रालो यात्रा सुरु भएको पाण्डेले औल्याए। अब स्थानीय तह प्रदेश संघीय निर्वाचनको उम्मेद्वारलाई टिकट सम्बन्धित पार्टीले निर्णय गर्न पाउनुपर्ने व्यवस्था गरेमा पार्टी संगठन स्थानीय तहसम्म विकेन्द्रित बलियो हुने पनि बताएका छन्। अबको राजनीतिक डिजिटल युगमा प्रवेश गरिसकेको नेता पाण्डेले बताएका छन्। पहिला फिजिकल संगठनमा हामी सफल थियौँ, तर अब डिजिटल अर्गनाइजेसनमा रूपान्तरण हुन जरुरी छ। डिजिटल रूपमा सक्षम हुनेहरू नै राजनीतिमा प्रभावशाली बन्ने समय आएको छ, उनले भनेका छन्। उनले कोशी प्रदेशमा हालैको निर्वाचन परिणामको उदाहरण दिँदै एमाले चौथो स्थानमा खुम्चिने गम्भीरता चुनौतीको र चिन्ताको विषय भएको बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री उम्मेद्वार सभामुख पूर्व अर्थमन्त्री भएको प्रदेशमा पहिलो रासपा, दोस्रो काङ्ग्रेस, तेस्रो श्रम संस्कृति पार्टी, चौथो एमाले भयो।
प्रदेशमा झण्डै बहुमत दलको अवस्था किन यस्तो भयो भनेर अब किन नसोच्ने पाण्डेले प्रश्न गरेका छन्। संकल्प गरेर अगाडि बढे खराबै खराब अवस्था पनि नभएको उनले धारणा राखे। अब पुरै कार्यशैली बदलिनुपर्छ। अब फगत कुरा मात्र गरेर सुधार हुने छैन। सबैले रिथिङ गरौँ, कमजोरीप्रति निर्मम बनौँ, अब अनि मात्रै हामी सही बाटो पहिलाउँछौँ र पाण्डेले भनेका छन्। अन्यथा हेर्दा हेर्दै सामूहिक मलामी जाने दिन आउने बताएका छन्। आगामी सरकारप्रति सङ्केत गर्दै पाण्डेले अत्याधिक शक्ति, घमण्ड र महत्वाकांक्षाले विगतमा जस्तै विफलता निम्ताउन सक्ने भनेका छन्। नेता पाण्डेले अरू दल असफल हुन्छन् र आफूलाई अवसर मिल्छ भन्ने मानसिकता त्याग्न पनि आग्रह गरे। अरू बिग्रिन्छन् अनि हाम्रो पालो आउँछ भनेर बस्नु गलत हो। सबैले आफ्ना कमजोरीप्रति निर्मम भएर सुधार गर्नुपर्छ र सुधारको बाटो रोज्नुपर्छ उनले बताएका छन्। त्यस्तै जिल्लाको रेसुङ्गा नगरपालिका 3 भाडा गाउँमा सडकबाट लडेर एकजनाको मृत्यु भएको छ। आज दिउँसो करिब 2 बजे सदरमुकाम तमघासदेखि गौशालातर्फ जाने क्रममा अचानक सडकबाट करिब 10 मिटर तल खस्दा स्थानीय 75 वर्षीय ज्ञानेश्वर पाण्डेको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर सारूले पाण्डेको घटनास्थलमै मृत्यु भएको जानकारी दिए। स्थानीयले घटनाबारे जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयको प्रहरी निरीक्षक सुदीप नेपालीको नेतृत्वमा तत्कालै घटनास्थलमा पुगेको र घटनाबारे थप अनुसन्धान भइरहेको पनि जानकारी आएको छ। कैलालीको खकौला स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा सीमा गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायक उपरीक्षक प्रदीप पौडेल सहितका कर्मचारीलाई काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय झिकाइएको छ। यही चैत्र 4 गते भारतबाट अवैध रूपमा ल्याउँदै गरेको सामान पक्राउको विषयलाई लिएर भएको घटनाबारे छानबिन र युनिट सुरक्षामा लापरवाही गरेको पाएपछि कारबाहीका लागि उनीहरूलाई प्रधान कार्यालय झिकाइएको छ। उक्त घटनामा केही तस्कर समूह अनाधिकृत रूपमा सशस्त्र प्रहरी बलको कार्यालयभित्र प्रवेश गरेर गुल्मपतिमाथि हातपातको प्रयास गर्दा समेत के कति कारणले बल प्रयोग नभएको र युनिट सुरक्षामा ध्यान नदिएको भन्ने विषयमा प्रधान कार्यालयले गम्भीर रूपमा छानबिन सुरु गरेको सशस्त्र प्रहरी प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिएका छन्। तस्कर समूह कार्यालयभित्र छिरेर हुलजफत कसरी सृजना भयो भन्ने विषयमा समेत प्रधान कार्यालयले गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। तस्करी रोक्न विगतदेखि नै उत्कृष्ट कार्य गर्दै आएका सशस्त्र प्रहरी नायक उपरीक्षक पौडेलको सक्रियतामा प्रधान कार्यालयले जानकारी भए पनि युनिट सुरक्षामा भने आवश्यक ध्यान नपुर्याएको प्रधान कार्यालयको ठहर रहेको छ। यससँगै उक्त घटनाका विषयमा छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले नम्बर 43 रिजर्भ गण वनबहेडा कैलालीको गणपति सशस्त्र प्रहरी उपरीक्षक अनिल कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गरिएको छ।